मलाई अनुभव त म त एकदमै अब यो जहिले पनि कस्तो भने नर्भस हुन्छु क्या, डे वान हो होइन, अनि एकदम नर्भस हुन्छु। तर फिडब्याकहरूले, तपाईँहरूको त्यो फिडब्याकले चाहिँ एकदमै साँच्चै नै मजा आयो।
मजा आयो।
मैले साँच्चै नै राम्रो भएछ कि क्या हो भने जस्तो। अघिसम्मको जुन डर थियो नि छिर्दाखेरिको, अहिले निक्लिँदाखेरि त्यो डर हराएर निक्लेको छ। किनभनेदेखि तपाईँहरूको प्रतिक्रिया यस्तो राम्रो प्रतिक्रिया पाइयो, यो धेरै कम फिल्महरूमा यसरी मैले प्रतिक्रिया पाउने गर्थेँ, मैले त्यस्तो पाएको छु। त्यसको लागि चाहिँ एकदमै तपाईँहरू यहाँ सबैलाई एकदमै thank you, आइदिनु भएकोमा पनि र मन पराइदिनु भएकोमा पनि, अझ विशेष मेरो क्यारेक्टर राजाको क्यारेक्टरलाई मन पराइदिनु भएकोमा म एकदमै थ्याङ्कफुल छु यहाँहरूप्रति, तुलसी सरप्रति, भाग्यरत्न फिल्म्सप्रति र सम्पूर्ण दर्शकहरूप्रति एकदमै म एकदम कृतज्ञ छु।
टाइटल सङ भाइ, त्यो कतिको गाह्रो भयो त्यो लवज निकाल्न, हिन्दी हुन्छ नि त्यो टोन?
एकदमै एकदमै गाह्रो नि यार, एकदमै कस्तो गाह्रो नि, डक्टरले मना गरेको छ।
मना गरेको छ डक्टरले, मना गरेको छ।
अब त्यो कस्तो थियो भनेदेखि हिन्दी र नेपाली दर्शकले पनि त्यो कुरा बुझ्नु थियो अनि हिन्दी दर्शकले नि बुझ्नु थियो भन्ने कुरा चाहिँ सरले मलाई भन्नुभएको थियो। अनि त्यो दुइटाको ब्यालेन्समा बसेर बनाउँदाखेरि चाहिँ अनि एकदमै गाह्रो भएको थियो र मैले अलिकति काम गर्ने मौका पाएँ, किनकि सरले मलाई अलरेडी चाहिँ सिन दिनुहुन्थ्यो, म डे बाई डेको भोलिको सुटिङ यो हुँदैछ है भनेर मलाई आज बेलुका दिनुहुन्थ्यो। मैले त्यो अनुसारले तयार गर्थेँ, तयारी गर्ने मौका पाएँ। मलाई अगाडि बम्बई जानुभन्दा अगाडि नै ठ्याक्कै मजाको सबै डिटेल आइपुग्थ्यो होइन, अनि मैले मजाले वर्कआउट गर्ने टाइम पाएँ। यो सबै चाहिँ एउटा समय मेहनतले गऱ्यो भने चाहिँ सकिँदो रहेछ र एउटा ट्रस्ट, आफूलाई विश्वास गरेर नि मैले सक्दिनँ भनेर यो रोल मैले भनेको पनि थिएँ, तिमी सक्छौ सक्छौ भन्नुभएको थियो दाइले होइन, तर मैले सक्ने रहेछु नि त, आज तपाईँहरूकोबाट थाहा भयो नि त, मैले सक्दिनँ र ट्राई नै नगरेको भएदेखि त त्यो त हुँदैन। त्यसैले सबैलाई ट्राई गरौँ, हामी जे पनि सकिँदो रहेछ
या
तुलसी दाईलाई चाहिँ हुन्छ नि आज सबैसँग बसेर हेरिराख्दा उहाँको त्यो क्यारेक्टर हुन्छ नि, तपाईँले सोचे जति आयो आएन के लाग्यो?
अन्त अर्कै डेफिनेटली अर्कै फिल हुँदो रहेछ, किन हामी त्यो रात दिन त्यो डबिङमा हेरिरहँदाखेरि र मेन कुरो चाहिँ कस्तो भने त्यो रेड लाइट एरियामा जन्मेको एउटा सानो केटा बढ्दै जाँदाखेरि उसको दृष्टिकोणमा सबभन्दा राम्रो काम भनेको पिम्प, उसले जानेकै त्यति हो नि त, पिम्प राम्रो काम पिम्प है।
हो नि। सबभन्दा राम्रो कामै फिल्म,
अब पिम्प किन गर्नु सकेन भन्दा त्यो फिल गराएको क्या त, कि उनीहरू त मेरो मा बहन जस्तै भयो नि त, मा बहनको लागि ग्राहक ल्याउनु दिलले मानेन त, दारू पिएर बेहोसीमा हो, त बेहोसीमा यो गाह्रो थियो क्या त, it was very difficult.
होसमा त गर्न सक्दैन थियो नि त्यो।
And फेरि उसको दृष्टिमा पकेट मार पनि राम्रो काम हो,
अनि उसको दृष्टिमा त पकेट मार एकदम राम्रो काम हो त्यो, बेटर देन that.
राम्रो त्यो बेटर काम हो नि त, पिम्पभन्दा बेटर हो है। तँलाई सिक
उसले गरेको कामभन्दा उसले त्यही भएर त बेटर काम खोज्दै हिँड्यो
हो। एन्ड त्यो गाह्रो थियो। अन्त अर्को कुरा चाहिँ त्यो उसले सिम्पल के अरे तपाईँको आमा भनेर सोद्धाखेरि जुन चाहिँ भाइले त्यो गर्दाखेरि मेरो आमा नर्स थियो भनेको जस्तै है,
जस्तै हो त्यो। मैले मेरो आमालाई चाहिँ अथवा त्यो भाषा जुन टुप पनि लगाइयो, जुन भाषा हामीले अहिले बोल्न, मेरो आमा फलानु थियो भन्नलाई एउटाले चाहिँ नर्सको छोराले नर्स थियो अथवा डक्टरको छोराले डक्टर थियो, अथवादेखि एकजना एयर होस्टेसको छोराले मेरो आमा एयर होस्टेस थियो भनेको जस्तै गरी भनिदिएको छु क्या मैले पनि।
मेरो आमा
मतलब राजाको क्यारेक्टरले सिम्पल, मेरो आमा त्यो थियो, अब थियो त थियो,
सिम्पल मेरो आमा यस्तो थियो। उसले भन्छ नि त्यो पछाडि जुन चाहिँ भाइले गर्नुभएको छ नि त्यो के अरे थाहा छ यो सबभन्दा गन्दा वर्ड हो भन्दाखेरि, अरे मालुम छ यार सबभन्दा गन्दा कोही औरतको लागि सबभन्दा गन्दा यो हो र कोही मरदको लागि उसको छोरा सबभन्दा गन्दा गाली हो, तर त्यो त म हो नि त भाइ।
पेसा हो। गाली हो। अब मैं हूँ ही ऐसा त मैं क्या करूँ यार, होइन?
That was त्यो
त्यस्तो छ क्यारेक्टर होइन। त्यो भएर क्यारेक्टरले नै हो अलिकति गाह्रो टफ थियो त्यो कुरा। तर अब यो कुरा यत्तिको आउनुमा चाहिँ सर नभएको भएदेखि चाहिँ गाह्रो थियो। किनभनेदेखि मलाई चाहिँ अरू नेपाली मात्रै डिरेक्टर भएको भएदेखि अथवा हिन्दीसँग इन्डियासँग कनेक्ट नभएको डिरेक्टर थियो भनेदेखि मलाई गाह्रो हुन्थ्यो क्या। सरकै टोन, सरलाई त बम्बई बस्नुभएको मान्छे, सबै सपरिवार बम्बई बसेको मान्छे, मलाई त्यसले गर्दाखेरि लेख्दैखेरि सरले यसरी लेखिदिनु भयो कि त्यो टोन वाइज लेखिदिनु भयो।
हो,
मैले थोरै अलिकति त्यसमा मेहनत गरेँ अनि त्यो
मेहनत खुब भएको छ यसमा, धेरै मेहनत भएको छ। अनि त्यो जुन चाहिँ चोरेर उसैको पकेट मारेर उसैलाई गाली गर्ने that sequence
बदुवा पकेट मारको बदुवा लाग्छ त्यसलाई।
दाइसँगको अनुभव कस्तो रह्यो दाइ तपाईँसँग इन्टरभ्यू बिचमा नि?
साँच्चै साँच्चै उल्लेखनीय, साँच्चै उल्लेखनीय। म एकदमै भावुक भएको छु आज। एकदमै मैले जिन्दगीमा गरेको एकदम राम्रो काममध्ये पहाड खेलेको लाग्यो क्या आज मलाई। मैले सुनिल थापासँग यत्रो स्क्रिन सेयर यत्रो वर्ष भइसक्यो, मैले एकपल्ट पनि सँगै स्क्रिनमा सेयर भएको थिइनँ, एउटा स्क्रिनमा आएको थिइनँ।
या।
एउटा सबभन्दा मेरो सबभन्दा ठुलो कुरा एचिभमेन्ट एउटा एज अ कलाकार एउटा विपिन कार्कीको तर्फबाट सुनिल थापासँग स्क्रिन सेयर गर्ने मौका पाएँ। अनि अर्को तुलसी घिमिरेको निर्देशनमा मैले चाहिँ रोल गर्न पाएँ क्या, होइन, त्यो पनि पाएँ। मदन कृष्ण श्रेष्ठसँग मैले नारिएर चाहिँ एक्टिङ गर्न पाएँ क्या। कति छ कति छ यस्ता यस्ता कुराहरू त, अब यी कुराहरू त अनगिन्ती छन् खुसीहरू। त्यसैले मेरो यो यस्तो उपलब्धि हो होइन। मैले यसमा चाहिँ अब फेरि मलाई यो पनि थियो, अब यो कुरा अडियन्समा चाहिँ विश्वास जाला कि नजाला, मैले गरेको कुरा पच्ला कि नपच्ला, त्यो सिङ्क्रोनाइज होला कि नहोला, मेरो भाषा टोन बम्बईमा बस्ने मान्छे र नेपालीहरूको त्यो एउटा भन्ने थियो, त्यो कुरा आजबाट हट्यो। त्यसको लागि यहाँहरूको रिभ्यूलाई thank you भन्न चाहन्छु म सबैलाई।
अब जस्तो हुन्छ नि दाइले चाहिँ एउटा डायलग छ कि एक्टिङ त गरिहाल्छु म मुम्बईबाट आएको भनेर भन्ने, तपाईँ मुम्बई जाने एउटा अप्ठ्यारो भएको छ। अब यो
हो नि त, यस्तो हो नि त, मुम्बई भन्ने बित्तिकै हामी फिल्म सिटी, फिल्मसँग सम्बन्धित फिल्मको सहर भन्छौँ नि त। अनि मुम्बईमा त तपाईँको कस्तो छ अरे भनेदेखि मुम्बईको त आधी जनसङ्ख्या फिल्मको लागि फिल्मको स्ट्रगल गर्न गएको हुन्छ अरे क्या। त्यहाँको हरेक तपाईँ ट्याक्सी ड्राइभरमा तपाईँ ट्याक्सीमा जानुहोस्, के आयो भन्दाखेरि मैं अपन स्क्रिप्ट राइटर बन्ने आया था लेकिन नहीं हुआ, अभी ये चला रहा हूँ। त्यहाँको हरेकको आधाको सपना बलिउड हुन्छ क्या। अनि त्यो भएको भएर त्यो बम्बई भन्ने ठाउँै एक्टिङको लागि भन्ने एउटा जानिएको इन्डियामा अथवा संसारभरि चिनिएको छ क्या। त्यसैले त्यहाँ चाहिँ अब नुर्वेले त एक्टिङ गरिरहेछ काली आएको भनेदेखि आफू त बम्बईको आफू त अब आदमी छ, म त नुर्वेको भन्दा धेरै गरिहाल्छु, किनकि म त बम्बईको पानी खाएको मान्छे हो यार, भन्न खोजेको त्यो हो।
त्यो हो, तर तपाईँ रियल लाइफमा एकचोटि मुम्बईसँगको त्यता जोड्न खोजेको मैले चाहिँ अब सम्भावना के होला उतातिर? तुलसी दाई के भन्नुहुन्छ?
उतातिर अब तुलसी दाईसँगको त्यो आफ्नै होला होइन, अब असम्भव केही पनि छैन, कुरा बात कहानीहरू चाहिँ भइरहेको हुन्छ। मेरो पनि, मैले पनि अहिले चाहिँ धेरै साथीभाइहरूसँग यसो बिस्तारै चिनिँदै गएको छु। सानो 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 अफरहरू यताउतिहरू चाहिँ आउने क्रमहरू जारी नै छ। अहिलेसम्म जुरेको छैन, जुरेपछि यहाँहरूलाई मजाले फेरि खुलेर मजाले नै देखाउने नै छु।
अब जाँदा जाँदै लास्टमा हुन्छ नि त्यही तपाईँको टोनमा दर्शकलाई के भन्न चाहनुहुन्छ?
अरे यार, पहाड फिल्म तपाईँको नजदिकको यो नजदिकको सिनेमाघरमा लागिहालेको छ, सब जानुहोस्, देख्नुहोस्, मस्त गर्नुहोस्, इन्जोय गर्नुहोस्। ए आफू अब यो बम्बई पनि देख्नुहोस्, नेपाल पनि देख्नुहोस्, पहाड पनि देख्नुहोस्, पहाड खाली खाली किन भएछ त्यो पनि देख्नुहोस्, सब देख्नुहोस्। नमस्ते, प्रणाम, जय रामजी की जय, हनुमानजी की।
पाउँदा कस्तो लागिरहेको छ? पञ्चमीजीबाट गरौँ न।
मलाई त एकदमै अनरियल लागिरहेछ सफलता, स्पेसली जब त्यो सिन चलिरहेको थियो, मैले त हेरिरहेको होइन, एडिटमा पनि हेरिरहेको, सबैमा हेरिरहेको, सबैजनाको त कुराहरू सुनिरहेको थिएँ, सबजनाको हुन्छ नि उनीहरूले के फिल गरिरहेको छ त्यो भनिरहेको, लाउडली भनिरहेको थिएँ, हाँसिरहेको थिएँ, कोही कोही रुको पनि देखेँ मैले है। र मलाई एकदमै अनरियल र एकदमै एउटा ड्रिम फुलफिल भएको जस्तो फिल भइरहेको छ।
यता अरुणजीको पनि एकदम तारिफ भइरहेको छ, भगवान् जस्तो मान्छे भनेर टिभीदेखि लिएर बाहिरसम्म कस्तो पाइराख्नु भएको छ प्रतिक्रिया यो माहौलको विषयमा?
एकदम खुसी लागिरहेको छ। सबैजना दिग्गज आदरणीय व्यक्तित्वहरू आउनुभएको छ प्रिमियरमा र उहाँहरूको पर्सनल्ली मलाई अब राम्रो रेस्पोन्स आउँदाखेरि खुसी लागेको छ। र मेरो मात्रै होइन, फिल्म ओभरअल फिल्मको राम्रो भन्नुभएको छ र फिल्म सबैजना आर्टिस्टको, टेक्निसियनको होइन, तुलसी सरको सबै ओभरअल फिल्म नै राम्रो बनेर आएको छ र एकदमै मलाई चाहिँ एकदम भित्रैदेखि हुन्छ नि एकदम खुसी फिल भइरहेको छ।
यता रेणुजी अब विपिन कार्कीलाई सिस्नो हान्न सक्ने भनेपछि त फेरि चाहिँ बबालै देखियो छ, तपाईँले चाहिँ कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ यो माहौल?
त्यही मेरो एकदम रमाइलो भयो, एकदम इन्टरटेनिङ भयो भन्दै हुनुहुन्थ्यो। अनि एकदम खुसी लाग्यो। अनि ओभरअल सिनेमा पनि सबैलाई एकदमै मन परिरहेछ, अनि एकदम खुसी लागिरहेछ। अहिले नै त्यो धेरै बोल्नलाई नै आइरहेको छैन कि एकदम त्यो भइरहेछ।
प्रोसेस हुन दिनुहोस्।
यता पञ्चमीजीको चाहिँ हुन्छ नि एकदम स्ट्रङ क्यारेक्टर हुन्छ नि, एउटा हुन्छ नि गाउँ सम्हालेर हुन्छ नि मर्दाको मलामी बाँच्दाको जन्ती टाइपको भएर बस्नुभएको छ, त्यो गर्दाको माहौल कस्तो थियो अलिअलि सेयर गर्नु न।
म एकदम ब्लेस्ड फिल गर्छु, किनकि यस्तो इम्पोर्टेन्ट एकदमै स्ट्रङ क्यारेक्टर, फर्स्ट फिल्ममा यति स्ट्रङ क्यारेक्टर गर्ने मौका पाएँ, त्यति कन्फिडेन्स थियो बाबालाई सबैजनालाई टिममा होइन, र मलाई त एकदमै एकदमै खुसी लागिरहेको छ।
यता अरुणजीको चाहिँ यो टिमसँग तुलसी घिमिरेको क्याम्पमा यसरी काम गर्दा कस्तो फिल भयो, अनुभव सुनाउनु न।
एकदमै अब तुलसी सरको त अब हामी पहिला सानैदेखि हुँदाखेरि नै फिल्महरू हेर्ने अनि फिल्म इन्जोय गर्ने, सेलिब्रेसन एउटा फेस्टिभल जसरी हेरिन्थ्यो कि तुलसी सरको फिल्महरू। अनि उहाँसँग यसरी जोडिन पाउँदाखेरि फेरि यो फिल्म फेरि उहाँको एकदमै
ड्रिम प्रोजेक्ट
पुरानो ड्रिम प्रोजेक्ट जस्तो रहेछ होइन। अनि त्यो हिसाबले गर्दाखेरि उहाँको ड्रिम प्रोजेक्टमा यसरी आबद्ध हुन पाउँदा अनि साथसाथै अब स्वर्गीय सुनिल सर हुनुहुन्छ यसमा, मदन बाबासँग त मैले काम गरिसकेको थिएँ, फेरि पनि उहाँसँग जोडिन पाउँदा, पञ्चमी, रेणु, विपिन दाई, रबिन दाई होइन, एकदम दिग्गज कलाकारहरू हुनुहुन्छ, उहाँहरूको सर्कलमा त्यसरी काम गर्न पाउँदाखेरि आफूलाई एकदम ग्रेटफुल, भाग्यमानी ठान्दछु।
रेणुजीको एक प्रश्न।
एक्सपिरियन्स त्यही मेरो लागि पनि एकदमै स्पेसल भयो, किन भन्दा सरको त्यो
अन्तिममा दर्शकलाई के भन्नुहुन्छ? अरू गेस्टहरू बाँकी छ।
मैले बोलेकै छैन,
उसले बोलेकै छैन
ए हो त,
के भयो?
होइन, त्यहाँ हल्ला भइरहेछ,
हल्ला मात्रै आएको।
ए ओके, एकदमै लाइक एकदम खुसी लागिरहेछ सरको ड्रिम प्रोजेक्टमा चाहिँ यसरी काम गर्न पाउँदाखेरि एकदम खुसी लागिरहेछ। नोइज भयो धेरै नै आयो।
त्यहाँ हल्ला धेरै ठिक छ, अब त्यस्तै छ।
अब दर्शकलाई लास्टमा के भन्न चाहनुहुन्छ?
दर्शकलाई अब नयाँ वर्ष वैशाख 1 गते मङ्गलबारबाट फिल्म रिलिज हुन गइरहेको छ। सबैजनाले आफ्नो सपरिवार, आफ्नो साथीभाइ सबैजनालाई लिएर फिल्म हेर्न जानुहोला र आशा छ हजुरलाई फिल्म एकदम मन छुनेछ र हामीले एकदमै मेहनत गरेको छौँ र फिल्म पारिवारिक, सामाजिक हरेक साइडबाट पनि देखाइएको छ। यसको लागि हजुरहरूले एकदमै इन्जोय गर्नुहुन्छ भन्ने म एकदम आशा गर्छु।
हस्, thank you so much, शुभकामना यहाँहरूलाई। अरू गेस्टहरू पनि हुनुहुन्छ। कस्तो लाग्यो दाइ यहाँलाई फिल्म पहाड चाहिँ?
हेर्नुहोस्, यो तुलसी घिमिरेजीको सिनेमा हो। उहाँको सिनेमा हेर्न बसिसकेपछि यसलाई विभिन्न कोणबाट हेर्नुपर्ने हुन्छ। यसै पनि एक्सपेक्टेसन्सको चाहिँ मात्रा जुन हुन्छ नि, त्यो त धेरै हुने भयो। त्यसमाथि उहाँले यतिका अब एउटा रिजनेबली लामो समयको ग्यापपछि लिएर आउनुभएको प्रोजेक्ट, ओभरअल जे एक्सपेक्ट गरिएको हुन्छ उहाँको सिनेमाबाट, त्यसका सम्पूर्ण आधारभूत चिजहरू चाहिँ प्रभावकारी ढङ्गमा हामीले भेट्यौँ पहाडमा। सबभन्दा खुसी लाग्दो कुरो त्यो भयो। एक नम्बरको कुरो यसको कास्टिङ, मदनजीदेखि लिएर हाम्रो चाहिँ त्यो योगी के योगी उहाँको हाम्रो
रेणु।
होइन, अब अरू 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 पात्रहरू पनि हुनुहुन्छ। त्यो चयन नै एकदम न्यायपूर्ण छ कि, र उहाँहरूले आफ्नो ठाउँबाट जीवन्त अभिनय गर्नुभएको छ। र विपिन कार्कीजीलाई जुन रूपमा उहाँले पोर्ट्रे गर्ने सोच्नुभयो र त्यसले जुन किसिमको चाहिँ स्पेस पायो सिनेमामा र त्यो स्पेसको जसरी सदुपयोग भएको छ, त्यो अर्को एउटा प्लस पोइन्ट हो। र तुलसी घिमिरेजीले राष्ट्रिय चलचित्र उद्योगलाई माथि पुर्याउनका लागि थुप्रै योगदान गर्नुभएको छ। त्यो हाम्रो चाहिँ चलचित्र उद्योगलाई उहाँले यति धेरै गुण लाउनु भएको छ कि अब त्यसको लिस्टिङ गर्ने हो भने त्यो लामो हुन्छ। यसपल्ट उहाँले आफ्नो छोरी दिनुभएको छ यो चलचित्र मार्फत हाम्रो राष्ट्रिय चलचित्र उद्योगलाई एउटा सशक्त नायिका।
प्रशस्त प्रबल सम्भावना बोकेकी नायिकालाई चाहिँ हामीले यो चलचित्र मार्फत पाएका छौँ। उहाँले सुन्दर अभिनय गर्नुभएको छ र सन्देशमूलक चलचित्र हो। आफ्नो सन्देश प्रवाह गर्नमा त्यसले कुनै कसर बाँकी राखेको छैन। So it's a very well made film.
यता Madan
So I would like to congratulate मदनजीको कुरै भएन, उहाँ त सदाको लागि हाम्रो मन मस्तिष्कमा हुनुहुन्छ नै। चलचित्रले उहाँलाई यसरी कैद गरेर आफूभित्र समाहित राख्न पाउनु चलचित्र उद्योगकै सौभाग्य हो। त्यो चलचित्र उद्योगले पुनः एकचोटि पहाड मार्फत प्राप्त गरेको छ। Well done.
Madan दाईलाई चाहिँ आफ्नै फिल्म हेरिरहँदा दर्शक भएर कस्तो लागिरहेको छ दाइ?
मैले सबभन्दा पहिले सुनिल थापाजीसँग सँगै बसेको 1.5 मिनट त्यहाँ एकदम त्यो छोइरहेको कति बेरसम्म उहाँको अभिनय यस्तो राम्रो कलाकार पनि फेरि पाउँदैन थियो।
उहाँको त दृश्य आयो कि म त आँखा चिम्लिएर बसेँ। उहाँको दृश्य हेर्न चाहिँ गाह्रो भयो वास्तवमा।
त्यसै यो तुलसी घिमिरेजी भनेको नेपाली फिल्म इन्डस्ट्रीको एकजना खम्बा हुनुहुन्छ है। उहाँले बनाएको सबै हिट फिल्म बलिदानदेखि लिएर बलिदान बाँसुरी जति पनि छ सबै राम्रो छ। दर्पण छाया, अब पहाड पनि राम्रो भएको छ। हामी पनि भाग्यमानी छौँ, परान खेल्यौँ राम्रो भयो, परानपछि पहाड आयो, पोपोबाट आएको रमाइलो छ।
गत वर्षको अब हुन्छ नि हाइएस्ट ग्रस कलेक्सन गर्ने फिल्म पनि बन्यो होइन, रेकर्ड पनि एउटा बस्यो परान, तपाईँहरू दुवैजना पनि हुनुहुन्थ्यो होइन। अनि कता कता रिलेट चाहिँ यो फिल्मसँग नि हुँदो रहेछ, कसरी बयान गर्नुहुन्छ निर शाह सरले?
अब यो out and out a film by Tulsi Ghimire हो। मलाई चाहिँ तुलसी घिमिरेजीले आफ्नो फेरि स्थापित मौलिक मान्यताहरूलाई यो चलचित्रमा नल्याउनु होला भन्ने डर छ। तुलसी घिमिरे मानिस अब मानि म जस्तो दर्शकको लागि त सिनेमा हेरेरै यो तुलसी घिमिरेजीको सिनेमा हो भनेर भन्न सकिने अवस्थामा हामी पुगिसकेका छौँ। उहाँको सिनेमा हेर्दा हेर्दा त्यो उहाँको मौलिक प्रस्तुतिकरणका आधारभूत सिद्धान्तहरूलाई उहाँले जीवित राखेर एउटा सशक्त चलचित्र बनाउनु भएको छ यो पहाड। भनेपछि यत्र तत्र सर्वत्र हामीले चाहिँ तुलसी घिमिरे पाउँछौँ चलचित्रभरि, संवाद बोल्ने शैलीमा, कथाको प्रस्तुतिकरणको शैलीमा, चरित्र चित्रणको चाहिँ प्रसङ्गमा र सन्देश प्रवाह गर्ने ठाँटमा हामीले यहीँ त्यहीँ त्यता यता जतासुकै पनि तुलसी घिमिरे भेट्छौँ। यसरी चलचित्रभरि तुलसी घिमिरे भेटिनु नै चलचित्रको लागि राम्रो कुरा हो। त्यो पहाडमा प्राप्त गरेका छ।
अब यहाँहरूको जोडीको हुन्छ नि धेरै चर्चा भयो गत वर्ष, अब फेरि सँगै आउने त्यस्तो सम्भावना छ छैन? दुईजना होइन, दुईजनालाई पर्दामा देख्दा पनि बेग्लै महसुस हुँदो रहेछ हुन्छ नि, कलाकारहरू एकसाथ आएपछि हुन्छ नि त्यो स्क्रिन बढे जस्तो हुन्छ नि बेग्लै।
सँगै आउने त आउँदै गर्नुला, सँगै जान पाए राम्रो हुन्थ्यो। हामी चाहिँ छुट्टिन नपरोस्, अब के गरौँ,
हो।
घर जाने सँगै
कामना त त्यो पो छ त।
ठिक छ।
अन्तिममा दर्शकलाई के भन्नुहुन्छ मदन दाइ तपाईँ फिल्म अब पर्सिबाट?
फिल्म राम्रो छ, हेर्नुहोस् भनेर भन्ने हो। दर्शकहरूले मन पराउनुहुन्छ फिल्म हेरेर, राम्रो बनेको छ। तुलसी घिमिरेजीको गुडविलबाट पनि यो फिल्म हेर्न आउँछन्, राम्रो भएको छ। आफूलाई यो पार्किन्सनले गर्दा शरीर, आफ्नो शरीर पहाड जस्तो भइरहेको छ यहाँ।
तपाईँको त कसरी गर्नुभयो मदनजी? ओहो गाह्रो थियो तपाईँलाई सहज। यो परानमा तपाईँले गर्नुभएको भन्दा पनि बढी सहजपूर्ण ढङ्गले चाहिँ आफूलाई परिचालित गरेको देखियो पहाडमा।
त्यो कथाले मागेको गर्दो रहेछ। अग्रजमा लुगाको परा हुन्छ, बोलेको पनि बुझिँदैन, एक्सन हुने बढी आउँछ।
उहाँभित्र एउटा जीवित कलाकार जो बाँचेको छ त्यसले गराएको हो। त्यो कुरा मैले पलानको सन्दर्भमा पनि भनेको थिएँ। मदन कृष्ण श्रेष्ठ नाम गरेको व्यक्तिभित्र मदन कृष्ण श्रेष्ठ नाम गरेको एउटा होनहार, अद्वितीय, अत्यन्त प्रतिभाशाली कलाकार जिउँदो छ र त्यो उहाँभित्रको जिउँदो कलाकारले उहाँलाई चाहिँ बरु अहिले चाहिँ हिँडडुल गर्न गाह्रो होला, अभिनय गर्ने क्रममा उहाँले त्यो अप्ठ्यारो नै महसुस गर्नु हुँदैन, त्यसले गराएको।
उभिनु गाह्रो भइरहेको छ यहाँ अहिले, उभिनु गाह्रो भइरहेको छ।
यस यसको हजुर, हस्, धन्यवाद।
हस्, धेरै धेरै शुभकामना मदन दाईलाई। यहाँ पनि फिल्म आउँदैछ, यहाँलाई धेरै धेरै शुभकामना।
Thank you, thank you.